नमस्कार साथीहरू, म यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल डिभाइन ट्रान्सफर्मेसनमा। यस च्यानल मार्फत म हजुरहरू समक्ष विभिन्न रोचक दृष्टान्तहरू, कथाहरू र गीत सङ्गीतहरू प्रस्तुत गर्दै आइरहेको छु। यो मेरो सानो प्रयासलाई लाइक, सब्सक्राइब र सेयर गरी मलाई सराहना र प्रोत्साहित गर्न सक्नुहुन्छ। आउनुहोस् आजको विषयलाई। आज हामी प्रभु येशूले उहाँलाई पछ्याउने भिड र उहाँका चेलाहरूलाई शिक्षा दिनका निम्ति सुनाउनु भएको बिउ छर्ने दृष्टान्तबाट सुन्ने र त्यसको अर्थ बुझ्ने प्रयास गर्नेछौँ। एक दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा यो कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एउटा बिउ छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिटै उम्रे। तर जब घाम लाग्यो ती ओइल्याए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनीहरूलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्।
प्रभु येशू भन्नुहुन्छ।
अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। र केही समयको संवादपछि प्रभु येशू ख्रीष्टले छर्नेको दृष्टान्तको अर्थ खोलिदिनुभयो। उहाँले यसरी भन्नुभयो, बिउ छर्नेको दृष्टान्तको अर्थ सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरेको बिउ चाहिँ त्यही हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्छ, तर त्यसको आफ्नो जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परि आउने बित्तिकै त्यो पछि हट्छ। र काँडाहरूका बीचमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्छ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ। यहाँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ? यदि मेरो यो सानो प्रयासलाई सराहना र प्रोत्साहित गर्न चाहनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दछु। हस्, आगामी दिनमा फेरि पनि अर्को भिडियो लिएर हजुरहरूको समक्ष उपस्थिति हुनेछु।